समाज, परिवार र संस्कारप्रति धारणा बनाउने कलिलो उमेर थियो उनको। हरेक चीज देख्दा प्रश्न गर्ने जिज्ञासु आँखा। उनी देख्थे आमाका हातका ठेला, अभावको भारीले थिचिएर उठ्नै नसक्ने गरी थरथराइरहेका पिताका पैताला, जो अभावमा भुल्न दिनहुँ रक्सीको नशामा डुब्थे। कलिलो बालकको मनमा यो दृश्य विष बनेर फैलिन्छ। उनलाई यो दुःखबाट मुक्ति चाहिएको थियो। त्यही चाहनाले उनी 9 वर्षको उमेरमा नै बौद्ध गुम्बा प्रवेश गरे। सोनामकी आमा गलैँचा कारखानामा काम गर्थिन्। उनका बुवा क्याटरिङमा। बुवाको काम कहिले काहीँ मात्र चल्दथ्यो। आम्दानीको भरपर्दो माध्यम थिएन। जावलाखेलको एउटा साँघुरो कोठा। दिनभरि कामले थाकेर आएकी आमा दुई छोरालाई भरपेट खान दिएर आफू कैयौं रात भोकै सुत्थिन्। आमाको पेटमा बाँधेको पटुकीले उनको मन बिथोलिरहन्थ्यो। 7 पुगेर 8 लाग्दै गरेका सोनामले एक दिन सोचे, म घरमा बसिरहेँ भने आमालाई झन धेरै दुःख हुन्छ। त्यसपछि उनले निर्णय लिए, म गुम्बा जान्छु। उनको कलिलो चेतनाले भिक्षुहरूले बाँचेको जीवन उज्यालो देख्यो। उनलाई त्यो जीवन असाध्यै मन पनि पर्यो। म गुम्बामा गएँ भने मैले खाने खाना मेरो भाइले खान्छ। बुवालाई दुई जोडी कपडाको ठाउँमा एक जोड किन्दा पुग्छ। स्कुलको शुल्क कम हुन्छ, उनले सोचे र बुवा आमालाई गुम्बा जाने र भिक्षु हुने आफ्नो निर्णय सुनाए। त्यो समय आमा गर्भवती थिइन्। आमाले गहभरि आँसु पारेर हुँदैन भनिन्। सोनामले झण्डै 1 वर्षसम्म आमासँग जिद्दी गरिरहे। अन्ततः उनकी आमाले हार खाइन् र पठाइन् गुम्बाको शरणमा। सोनाम जावलाखेलबाट बौद्ध गुम्बा गए। यहाँ उनले आमाले भोकै सुतेको हेर्नु पर्दैन थियो। बुवाले नशामा केही गर्न सकिन भनेर दुःख पोखिरहेको सुन्नु पर्दैन थियो। उनलाई खान लाउन दुःख थिएन, तर सबै दुःख भुलेर मुस्कुराउन सक्ने आमाको काख थिएन। आमाको काख बिनाको सुख सुख जस्तो नहुने रहेछ। सोनामले गहभरि आँसु पार्दै गुम्बा बसाइका सुरुवाती दिन सम्झिए। उनी हरेक रात गुम्बाको कौसीमा गएर आमा, भाइ र बुवाको सम्झनाको आँसु बगाउँथे। कहिलेकाहीँ भेट्न घर जाँदा मन गाँठो पारेर आँसु लुकाउँथे। गुम्बामा छोरो खुसी छ भन्ने ठानेर बुवा आमा उनलाई बिदा गर्थे। तर घरबाट फर्किएको निकै दिनसम्म उनको मनमा ज्वार भाटा उठिरहन्थ्यो। गुम्बाको अनुशासन घरको भन्दा कडा हुने नै भयो। सोनाम गीत गुनगुनाइरहन्थे। गुम्बामा गीत गाउन पाइँदैनथ्यो। कलिलै उमेरमा उनले बुझे, सुखको खोजीमा हिँडेको मान्छेले आफ्ना रहर मार्न सक्नु पर्दो रहेछ। हरेक बिहान 5 बजेबाट सुरु भएको गुम्बाको नियम तालिका पछ्याउँदै सोनामले 8 वर्ष गुजारे। यो समय उनले गुम्बामा राम्रो पढे। उनलाई गुम्बामा दुःख थिएन, घरमा आमा बुवालाई सुख थिएन। आफ्नो सुखले रमाउन सकेन सोनामको मन। उनले सोचे, अब म जवान भएँ, आमा बुवालाई मैले कमाएर सुख दिनुपर्छ। एक दिन उनले गुम्बाबाट निस्कने निधो गरे। उनका लागि यो निकै चुनौतीपूर्ण थियो। बौद्ध समाजमा गुम्बा छोड्नुलाई राम्रो मानिँदैनथ्यो। पुरानो जमानामा श्रीमान बितेपछि महिलालाई जुन प्रकारको हेय भावले हेरिन्थ्यो, ठ्याक्कै त्यही रूपमा हेरिन्थ्यो गुम्बा छोडेर हिँड्नेलाई पनि। सोनामले गुम्बा छोड्दै गर्दाका दिन सम्झिए। गुम्बा छोड्ने छोराको निर्णयसँग खुसी थिएनन् उनकी आमा पनि। उनले भनेकी थिइन्, हामी जसरी पनि बाँचेकै छौँ, तिमी नफर्क। तर सोनाम मान्नेवाला थिएनन्। मलाई लागेको थियो अब पनि म यहाँबाट बाहिर निस्किन भने मेरी आमा अकालमै मर्छिन्। बोल्दा बोल्दै सोनाम रोकिए। गुम्बाको पढाइ, हातमा शैक्षिक प्रमाणपत्र थिएन। मान्छेहरूसँग कसरी बोल्ने सोनामलाई थाहा थिएन। गुम्बा बाहिर कस्तो पहिरन, चालढाल मन पराइन्छ, कस्तालाई स्मार्ट ठानिन्छ उनलाई थाहा थिएन। उनलाई जागिर खानु थियो। गुम्बाबाट बाहिर निस्किएको 3 दिनसम्म उनले पुलचोक, जावलाखेल र लगनखेलका सानादेखि ठूला सबै होटल धाए, काम मागे। मानिसहरू उनलाई हेरेर हाँस्थे, कतिले अचम्म भावमा हेर्थे। सोनाम भन्छन्, त्यो बेला म सर्कसबाट निकालिएको बाँदर जस्तै भएको थिएँ। सर्कस बाहिरको नियम थाहा नपाएर रनभुल्ल परेको त्यो बाँदर जस्तै म पनि रनभुल्ल पर्थे। थकित भएर घर फर्किरहेका सोनामको शिर लत्रेको थियो। छिमेकीहरू कुरा काट्थे, काम नलाग्ने केटो गुम्बा छोडेर आयो। उनी अठोट गर्थे, म निस्किएको मेरो बुवा आमाको लागि, घरको लागि, मेरो भाइहरूका लागि हो, दुनियाँले जेसुकै भनोस्। त्यही बेला उनका एक छिमेकी दाइले उनले काम खोजिरहेको थाहा पाए। उनी लामा थिए, पूजा गर्थे। उनले सोनामका लागि काम खोजिदिए। सोनामलाई ठमेलको एक रेस्टुरेन्टमा बोलाइयो। उनी बुवाको साथ लागेर त्यहाँ पुगे। कामका लागि सोध्छु भनेका साहुले चिया मगाए। चिटिक्कको कपमा चिया आयो। सोनामले यस्तो कप देखेकै थिएनन्। गुम्बामा स्टिलको कप मात्रै प्रयोग हुन्थ्यो। कप समाउँदा उनका हात थरथर काँपे। साहुले के सोचे थाहा छैन, तर सोनामलाई सरी काम छैन भनेर फर्काइदिए। त्यो दिन उनको दुखाइ बयान गरी साध्य छैन। उनलाई त्यति बेला लाग्यो, मैले गुम्बाबाट निस्किएर ठूलो गल्ती त गरिन। सोनाम फर्किए रेस्टुरेन्टको भिजिटिङ कार्ड बोकेर। सोच्थे अप्ठ्यारो छ भने फोन गरौँ कि? अह, सक्दैनथे।
झण्डै 24 घण्टा यसै गरी बिताए। त्यसपछि उनलाई सोही रेस्टुरेन्टबाट फोन आयो र काममा बोलाइयो। उनलाई गार्डनमा बोलाएर रेस्टुरेन्टकी तेन्जिङ म्यामले भनिन्, सोनाम, हाम्रो समाजमा 99% मान्छे पढेका होलान्, तर इमान्दार मान्छे कम छन्। धेरै मान्छेमा नभएको इमान्दारी हामी तिमीबाट अपेक्षा गर्छौँ। सोनामलाई आफ्नो इमान्दारीमा विश्वास थियो। हुन्छ भनिदिए। उनको काम पक्का भयो। त्यो दिन सोनाम संसारकै सबैभन्दा खुसी मानिस भएका थिए। तेन्जिङ म्यामले सोनामलाई रेस्टुरेन्टको कफी सपमा लगिन्। इन्चार्जलाई भेटाइन्। उनैले काम सिकाइदिने बताइन्। त्यो बेला सोनामको टाउकोमा कपाल थिएन। उनी क्याप लाएर क्याफेमा गएका थिए। तेन्जिङ म्यामले उनलाई क्याप खोल्न भनिन्। उनलाई आफ्नो चिन्डे टाउको देखाउन मन थिएन, तर क्याप खोल्नु पर्यो। उनले पहिलो पटक डरसँग पनि साक्षात्कार गर्नु पर्यो। जे होस्, उनलाई काम चाहिएको थियो। काम पाए, काम सुरु गरे। उनले क्याफेका हरेक काम गरेका छन्। उनको इन्चार्ज पिङ्की तामाङ थिइन्। सोनामको काम देखेर पिङ्की निकै खुसी थिइन्। कैयौँ दिन राति घर पुग्दा सोनामका खुट्टा सुन्निएर थाम जस्तै भएका हुन्थे र पनि उनलाई पटक्कै दुःख लाग्दैन थियो। पहिलो महिनाको तलब दिने बेला रेस्टुरेन्टका दाइले उनलाई भने, पहिलो दिन तिमीलाई घर फर्काएकोमा सरी सोनाम, तिमीले निकै राम्रो काम गर्यौ। सोनाम खुसी भए। तलब थापेर सङ्कटा मन्दिर गए। आफ्नो चलन अनुसार रक्सी चढाए। न्युरोड गए, चक्लेट किने र उनलाई काम मिलाइदिने दाईको घर गए। उनका दुई छोरी र एक छोरा थिए। उनीहरूलाई चक्लेट दिए। बाँकी रहेको पैसा आमाको हातमा थमाइदिए। खुसीको यो बाटो 2072 सालको भूकम्पले भत्काइदियो। त्यसपछि सोनाम फुर्सदिला भए। यो फुर्सदमा उनले आफ्नो सोख सम्झिए, रहर सम्झिए। अंग्रेजी, चाइनिज, हिन्दी, नेपाली भाषाका गीत गाएर फेसबुकमा अपलोड गरे। सामाजिक सञ्जालमा सोनामको स्वरको जादु चल्यो। उनी भाइरल भए। देशमै हुने साना साना इभेन्टहरूमा निम्तो आउन थाल्यो। धेर थोर पारिश्रमिक पाउन थाले। उनी एक जमातमा लोकप्रिय भए। सोनामको सपनाको बाटो मोडियो। सोनाम गायनकै सिलसिलामा भारत गए। ठूलो कार्यक्रम थियो। त्यो कार्यक्रमपछि उनी झन लोकप्रिय भए। त्यो बेला उनले भारु 15,000 पारिश्रमिक पाएका थिए। कन्सर्ट सकेर उनी घर फर्किँदा उनकी आमाको आँखामा खुसीको आँसु छल्किरहेको थियो। साँच्चै भन्नुपर्दा सोनामले गुम्बा छाडेपछि उनकी आमाले शिर ठाडो बनाएर हिँड्न पाएनन्। मान्छेको बीचमा जाँदा निहुरिएर जान्थिन्। उनलाई काम गर्ने ठाउँमा पनि तिम्रो छोरा गुम्बा छोडेर आएको रहेछ नि भनिदिन्थे। उनी निराश हुन्थिन्। सोनामले गायनमा सफलता हात पारेपछि भने आमाको खुसी फर्कियो। गलैँचा कारखानाका कामदारहरूमध्ये राम्रो आयस्ता हुनेहरू दिउँसो 3 बजे राम्रो चिया खान निस्कन्थे। सोनामकी आमा पनि निस्कन थालिन्। उनकी आमाले बिस्तारै शिर ठाडो बनाएर मेरो छोरा भन्न थालिन्। सोनामकी आमाको सर्कलमा उनी सेलिब्रेटी जस्तै भए। सोनाम युरोप टुरमा थिए। त्यही हुँदा अभिनेत्री पूजा शर्माको म्यासेज आयो। पूजाले फिल्ममा अभिनयका लागि अफर गरेकी थिइन्। सोनामलाई भने फिल्म गर्न सक्दिनँ भन्ने थियो। पूजासँग कुरा गर्दै गएपछि सोनामको आत्मविश्वास बढ्दै गयो। नजानेको ठाउँमा पाइला राख्नै नरुचाउने सोनाम फिल्म खेल्ने मन बनाउन थाले। अनि उनले सोचे, सधैँ कम्फर्ट जोनमा मात्रै बसिरहनु हुँदैन, कहिलेकाहीँ जोखिम मोल्न पनि तयार हुनुपर्छ। उनकै भाषामा भन्नुपर्दा सोनामले जोखिम मोलेरै सम्हालिन्छ कहिले मनमा पूजा र आकाश श्रेष्ठसँग काम गरे। निर्देशक सुदर्शन थापाले उनलाई नयाँ कलाकारलाई जस्तो व्यवहार गरेनन्। सोनामका हरेक सर्टमा हौसला दिए। अभिनयका क्रममा कैयौं पटक फिल आएन। सुदर्शनले मायालु पाराले सम्झाए। उनले मेहनत गरे। अहिले सोनामको पहिलो फिल्म हलमा लागेको छ। स्टार कलाकारलाई छोडेर सोनामको चर्चा भइरहेको छ। उनको अभिनयले तारिफ बटुलिरहेको छ। सोनामलाई उद्योगको स्टारका रूपमा हेरिएको छ, तर सोनामलाई स्टार बन्नु छैन, राम्रो कलाकारका रूपमा दर्शकले चिनुन् भन्ने छ। सोनामले यो फिल्ममा काम गरेको 4 वर्ष भयो। त्यसपछि उनले अभिनय कक्षा लिए। धेरै मान्छेसँग काम गरे। फिल्ममा काम गरिसकेपछि सोनाम झन धेरै निखारिएका छन्। उनले आफ्नै फिल्म हेरेर आफ्ना कमजोरीहरू औँल्याएका छन्। ती कमजोरी आगामी दिनमा सुधार हुने आत्मविश्वास पनि छ उनीसँग। फिल्म रिलिजको सङ्घारमा सोनाम केही दिन निदाउन सकेनन्। अहिले उनी मस्त निदाउँछन्। व्यावसायिक करियरका लागि गर्नुपर्ने मेहनत सबै गर्न सोनाम तयार छन्। यहाँ उनले कति सपना देखेका होलान्, कति पूरा हुन्छन्, कति अधुरा रहन्छन्, उनलाई थाहा छैन। तर उनी अधुरो छाड्ने पक्षमा छैनन्। जीवनको एउटा सपना, त्यो सपना हो बा आमाको सुख। उनलाई हुर्काउन गरेका सङ्घर्षले रोगी बनाएको छ उनकी आमालाई। उनलाई आमाको ओखती बन्नु छ। दुःखको पहाडले थिचिएर कमजोर भएका बाबुको भर बन्नु छ। भन्छन्, आमा बुवाले चाहेको चिज सबै पाउन्। जिन्दगीमा उनीहरूले थुप्रै दुःख गरेका छन्। अब उनीहरूले हर